सम्पूर्ण कक्षा 6 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषयको आजको यो 27औं दिनको कक्षामा म विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले तपाईहरुलाई स्मरण गराउन चाहन्छु कि हामीले यसभन्दा अघिल्लो कक्षामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको पाठ 4 मा रहेको जीवनीको सन्दर्भमा चर्चा गरेका थियौँ। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन् भन्दै उनका जीवन जगतसँग उनका जीवनमा आएका उकाली ओह्रालीहरूको यावत पक्षहरूको चर्चा गरेका थियौँ। नेपाली साहित्यमा 3 दर्जन खण्डकाव्य, आधा दर्जन महाकाव्य, निबन्ध, नाटक, उपन्यास, 700 बढी फुटकर कविता, कथा जस्ता साहित्यका विभिन्न विधामा कलम चलाएका लक्ष्मीप्रसाद देवकोटा होनहार प्रतिभा हुन् भन्ने प्रसङ्ग हामीले अध्ययन गरेका थियौँ। अनुच्छेद 1 देखि लिएर अनुच्छेद 5 सम्म यो जीवनीमा भएका कुरालाई हामीले चर्चा गरेका थियौँ। आउनुहोस्, आजको कक्षामा हामीले छैठौँ अनुच्छेदबाट यो जीवनीलाई अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, पाँचौँ अनुच्छेदमा उनले लेखेका काव्य कृतिहरूको सन्दर्भमा चर्चा थियो भने छैठौँ अनुच्छेदमा उनी महाकवि देवकोटा बालबालिकालाई निकै माया, ममता र सद्भाव राख्ने व्यक्ति थिए। साना बच्चाहरू उनलाई साह्रै मन पर्थे। उनी साइला, जेठा माइला साइला भएको हुनाले केटाकेटीले उनलाई साइला बाजे साइला बाजे भनेर औँला समाएर हिँड्ने गर्दथे र उनले पनि केटाकेटीलाई त्यत्तिकै रुचाउँथे र केटाकेटीसँग सन्दर्भित भएर बाल साहित्यमा पनि उनको विशेष योगदान छ। बाल साहित्य भन्नाले साना बालबालिकालाई मनपर्ने साहित्य। उनले 1997 सालमा राजकुमार प्रभाकर पहिलो नेपाली बालकाव्य लेखे। त्यसै गरी पुतली, सुनको बिहान, चिल्ला पातहरू, छाँगासँग कुरा लगायतका कविता सङ्ग्रह पनि उनले विशेष गरी बालबालिकाहरूलाई केन्द्रित गरेर रचना गरिएका कृतिहरू हुन्। उनी बालबालिका प्रेमी थिए भन्ने कुरालाई यस जीवनीको हाम्रो पुस्तकको छैठौँ अनुच्छेदमा उल्लेख गरिएको छ। त्यसै गरी सातौँ अनुच्छेदमा उनी आँसु कवि थिए। आँसु कवि भन्नाले भाइ बहिनीहरू, उनमा आँसु कवित्व थियो। आँसु कवित्व भन्नाले तपाईको तुरुन्तै कविता रचना गर्न सक्ने क्षमता। उनी आँसु कवि थिए, जसको फलस्वरूप उनमा धारा प्रवाह रूपमा कविता वाचन गर्ने शक्ति आइरहन्थ्यो। हामीले जसरी कुरा गर्छौँ नि, यसै गरी धारा प्रवाह रूपमा उनले फरार कविता उनले चाहिँ रचना गर्दै वाचन गर्दै गर्न सक्ने क्षमता थियो भाइ बहिनीहरू। उनले 3 महिनामै शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य, महाकाव्य भनेको कवितै कवितामा लेखिएको ठुलो कथा, खण्डकाव्य भनेको अलि सानो कथा। त्यसै गरी एकै रातमा कुञ्जिनी खण्डकाव्य जस्ता काव्यकृतिहरूको रचना गरेछन्, जसको कारणस्वरूप उनमा आँसु कवित्व छिटो छिटो तुरन्तै के सुई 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 तपाईँको कविता रचना गर्न सक्ने क्षमता थियो। उनी त्यति प्रतिभाशाली थिए भन्ने प्रसङ्गलाई यस जीवनीको सातौँ अनुच्छेदमा उल्लेख गरिएको छ। उनी कविता लेख्न थाल्दा रात दिन समय बितेको वास्तै नगर्ने, मजाले त्यसमा डुबेर लेख्ने त्यस्ता प्रतिभा थिए भन्ने कुरालाई उल्लेख गरिएको छ। त्यसै गरी आठौँ अनुच्छेदमा उनी निकै दयालु थिए। गरिब दुखीलाई निकै दया गर्थे। ईश्वर पूजा गर्नु छ भने गरिब दुखीको सेवा गर्नुहोस् भन्थे। आफूले कमाएको श्री सम्पत्ति, उनले पैसा त शिक्षा मन्त्रीसम्म भए, पैसा त कमाए होला नि, किन नकमाउनु? तर सधैँ गरिब, सधैँ गरिबी। किनभने मान्नुहोस् 10,000 रुपियाँ खल्तीमा हालेर तलब बुझेर आए, बाटोमा एउटाले हजुर लौ न म त बर्बाद भएँ भन्यो भने लक्ष्मीप्रसाद देवकोटा ला 1000 दिए। अलि पर जाँदा अर्को भेट्यो, अर्को दिए, अर्को दिए, अर्को दिए, घर जाँदा सफा। कहिलेकाहीँ त यस्तो पनि प्रसङ्ग भेटिन्छ उनको जीवनी पढ्दै जाँदा कि उनले तल बुझेर आए, बुझेर आउँदाखेरि बाटोमा दिँदा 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 भ्याइयो, अलि नजिक आउँदा त थुरथुर थुरथुर कामेको आउँछ, म त जाडोले बर्बाद भएँ, म त मर्ने भएँ, मलाई कपडा चाहियो भन्दा ए त्यसमा मलाई दिनु त केही छैन, ला यही लगा भनेर आफूले लगाएको कोट समेत दिएर आएको प्रसङ्गहरू पनि छन् भाइ बहिनीहरू। त्यति दयावान थिए उनले। ईश्वरको पूजा गर्नु, गरिब दुखीको पूजा गर्दा हुन्छ भन्ने कुरालाई यस जीवनीको 8औं अनुच्छेदमा दिएको छ भाइ बहिनीहरू। त्यसै गरी 9औं अनुच्छेदमा उनको कल्पना क्षमता त अद्वितीय नै थियो, उनी निकै माथिल्लो स्तरको सोच राख्थे भन्दै उनले अरूले पनि त्यस्तै खालको सोच राख्नुपर्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर अरूलाई पनि मान्छेलाई उत्साहित गर्ने खालका चाहिँ अभिव्यक्तिहरू दिन्थे, कामहरू गर्थे भन्ने कुरालाई यो जीवनीको 9औं अनुच्छेदमा राखिएको छ। उनको यही उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने भनाइसँग सन्दर्भित भएर 2016 साल भदौ 29 गते उनको निधन भएकै दिनमा रसियाको अन्तरिक्षयान अन्तरिक्षमा पुग्न सफल भयो। चन्द्र छुने कुरो गर्थे, उता अन्तरिक्षयान चन्द्रमा पुग्नु र यता त्यही दिन महाकविको देहान्त हुनु संजोग जुट्यो। अब यो के हो, यो एउटा अनौठो संजोग हो या के हो भगवान जानु भन्ने प्रसङ्गलाई 9औं अनुच्छेदमा दिएको छ। 10औं अनुच्छेदमा उनले कसैले कसैमाथि अन्याय अत्याचार थिचोमिचो गरेको रुचाउँदैनथे, स्वतन्त्रता न्याय प्रेमी थिए उनी। शिक्षाको प्रचार प्रसार गर्नुपर्छ, नेपाली जनताहरू पढ्न लेख्न पाउनुपर्छ, विद्यालयहरू खोलिनुपर्छ भन्ने कुरालाई यो जीवनीको 10औं अनुच्छेदमा उल्लेख गरिएको छ। तत्कालीन समयमा जहानीय राणा शासन थियो नेपालमा। 1997 सालमा दशरथचन्द्र ठाकुर, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री लगायतका व्यक्तिलाई राणाको विरोध गरेको आरोपमा राणाहरूले मारे, शहीद घोषणा गरियो। त्यसपछि चाहिँ उनी महाकवि देवकोटा पनि यही त्रासै त्रास, यो असहज परिस्थितिले नेपाल छोडेर बनारसतिर गएको प्रसङ्ग, बनारसमा जाँदा पनि निकै गरिबी भएको प्रसङ्ग, एउटा कविता लेख्यो, ए हजुर यो कविता राख्नुहोस्, तपाईँले आफ्नो नाममा छपाउनु होला, मलाई यसो एक प्लेट नास्ता खान दिनुहुन्छ कि एक साथ भात खान दिनुहुन्छ कि चारवटा रोटी दिनुहुन्छ कि भनेर पनि उनले कैयौँ कविताहरू बेच्दै आफ्नो पेट पाल्नु पर्यो। हेर्न पाइयो, त्यस्तो अभाव पनि बेहोर्नु पर्यो भन्ने कुरालाई जीवनीको 10औं अनुच्छेदमा उल्लेख गरेको छ। पढ्नु होला, यहाँ हेर्नु होला किताबमा छैन, त्यति डिटेलमा छैन जति मैले बताइदिएँ, तापनि तपाईँको पुस्तकमा भएको कुरा तपाईँले हेर्नै पर्छ। यसै गरी 11औं अनुच्छेदमा उनी लक्ष्मीप्रसाद भनेर उनलाई नामाकरण, उनको चाहिँ नाम राखिए तापनि उनलाई लक्ष्मीले त्यति हेरिनन्, लक्ष्मी भनेको धनकी देवी, उनलाई सरस्वतीले हेरिन्, उनी विद्वान बन्न सके। अभावै अभावमा उनको जीवन गयो। घरको आवश्यकता टार्नलाई उनले 15-16 घन्टासम्म निरन्तर ट्युसन पढाउँथे भाइ बहिनीहरू। उनी बडा मेहनती थिए, तर दुःखदेखि नडराउने व्यक्ति थिए। उनी 2013 सालमा, विक्रमसम्म 2013 सालमा नेपालका शिक्षा मन्त्री पनि भए। त्यही बेलामा उनले नेपालका सबै स्कुलमा नेपाली भाषा पढाइनुपर्छ भनेर नेपाली भाषा, नेपाली विषयलाई अनिवार्य गराउने काम चाहिँ 2013 सालबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाले गरेका हुन्। यो कुरा याद गर्नुहोला। अनि त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता शैक्षिक प्राज्ञिक क्षेत्रको उनी योजनाकार पनि थिए। योजना बनाउने, प्लान गर्ने भन्ने प्रसङ्गलाई तपाईँको पुस्तकको यो जीवनीको 11औं अनुच्छेदमा उल्लेख गरिएको छ, हेर्नुहोला। त्यसै गरी 12औं अनुच्छेदमा उनी प्यारा कवि हुन्, जनताले मन पराएका कवि हुन्, त्यसकारण उनलाई महाकवि, नेपाली साहित्यका महाकवि हुन् है उनी। अङ्ग्रेजी साहित्यका अर्कै हुन सक्छन्, संस्कृत साहित्यका अर्कै हुन सक्छन्, नेपाली साहित्यका उनी महाकवि हुन्। उनी मूल रूपमा स्वच्छन्दतावादी, स्वच्छ रूपले समाजको चित्रण गर्ने, नेपाली कवितामा जाति, संस्कृति, राष्ट्रप्रेमको भावनालाई उजागर गर्ने, देशलाई माया गर्ने कवि हुन्। उनले नेपालका खोला, नाला, घाम, जुन, पहाड, हिमाल आदिलाई पनि कवितामा कलात्मक रूपले प्रस्तुत गरेका छन्। यी सम्पूर्ण कुराहरू उनका कवितात्मक विशेषता हुन् भन्ने कुराहरू उल्लेख गर्दै यो जीवनी 12औं अनुच्छेदमा आएर उनको जीवनी सकिएको छ। यसरी समग्रतामा तपाईँले बुझ्नुभयो होला, महाकवि देवकोटा वास्तवमै 1967 2016 उनको जन्म मृत्यु, यति उमेरमा पनि उनी पछिल्लो समयमा धेरै चुरोट खाने लगायतको चाहिँ उनको जीवनमा धेरै अप्ठ्याराहरू आइपरे भाइ बहिनीहरू। उनका जहान परिवारका आवश्यकताहरू उनले टार्न सकेनन्। त्यसको कारणले गर्दा उनी अलिक कम उमेरमा मरे। जहाँ छोराछोरी बिरामी हुँदा औषधि उपचार गर्ने पैसा नहुनु, त्यत्रो महान व्यक्ति, विद्वान व्यक्ति, शिक्षा मन्त्रीसम्म बनेको व्यक्ति, घर परिवारमा सधैँ अभावै अभाव, दुःखै दुःख, दुःखै दुःख भए तापनि उनले जुन नेपाली साहित्यमा योगदान दिए, जुन साहित्यको पाटोलाई उनले चाहिँ माथि ल्याउन जुन काम गरे, त्यो अविस्मरणीय छ। उनको योगदान हामीले कहिल्यै बिर्सन सक्दैनौँ, बिर्सनु पनि हुँदैन भन्दै हामीले यो जीवनीलाई यसरी अध्ययन गरौँ। अब यो जीवनीसँग सन्दर्भित भएर यस अभ्यासमा दिएका तपाईँको प्रश्न नम्बर 2 एक वाक्यमा उत्तर देऊ भनिएको छ। यो तपाईँलाई आजको गृह कार्यको रूपमा छोड्दै आजको यो कक्षालाई, 27औं दिनको कक्षालाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।